च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादन साथ नमस्कार। म हजुरको सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब गर्न नभुल्नु नै होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ पाथिभरा मूल मन्दिर दर्शन भेरेटार। आज मैले यस भिडियोमा पाथिभरा मन्दिरको मात्र दर्शन गराएको छु। योभन्दा अगाडि मैले एउटा भिडियो बनाएर पाथिभराको गेटदेखि मैले शिव मन्दिर र पाथिभरा मन्दिरसहितको दर्शनार्थी भिडियो बनाएको थिएँ। आजको यस भिडियोमा म पाथिभरा मन्दिर मात्र दर्शाउँदैछु, त्यस कारणले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला। अहिले हाम्रो भिडियोमा अगाडि पाथिभरा मन्दिर देखिरहनु भएको छ। सम्पूर्णले जय पाथिभरा माता लेखेर कमेन्ट पनि गरेर साथ दिनु नै होला र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र आफ्नो मनोकाङ्क्षित फल प्राप्ति गर्नका लागि पाथिभरा मन्दिरमा आएर दर्शन गर्न नसक्नेले यस भिडियोलाई हेरेर चाहिँ पाथिभराको आफ्नो मनोकाङ्क्षित फल पनि माग्नु नै होला। कुरा बुझ्दै हुन्छ होला। यस भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्णले साथ दिनुहुन्छ भन्ने आशा राखेको छु र सम्पूर्णले यस भिडियो अन्तिमसम्म हेरेर यस भिडियोमा केही कमी कमजोरी देख्नुभएको छ भने अवश्य पनि बताइदिनु चाहिँ होला है त। अब यस पाथिभरा मन्दिर धनकुटा जिल्लाको भेरेटारमा अवस्थित रहेको छ। अहिले हामी पाथिभराको दर्शन पनि गर्दैछौँ र सम्पूर्णले जय पाथिभरा माता लेखेर कमेन्ट चाहिँ गरिदिनु होला। यस माताको बारेमा थोरै कुरा जानौँ न त। पाथिभरा देवी मन्दिर धनकुटा जिल्लाको भेरेटारबाट कम्तीमा पनि पश्चिमतर्फ 30 मिनटको पैदल यात्रा गरेपछि मात्र आउन सकिन्छ। यस मन्दिरमा बिहान बेलुका एकदमै बढी दर्शनार्थीहरू आउने गर्दछन्। विशेष चाडपर्वको बेलामा यस मन्दिरमा भिड लाग्ने पनि गर्दछ। ताप्लेजुङ जिल्लाको प्रसिद्ध माताको देवीको स्वरूप स्थापना यहाँ गरिएको छ, जसको कारणले गर्दाखेरि स्वदेशी तथा विदेशी श्रद्धालु भक्तजनहरू यस मन्दिरमा आउने गरेका छन्, यानि कि आउँछन्। भेरेटार चोकबाट मन्दिरसम्म पुग्नका लागि पक्की सडक बनाइएको छ। धनकुटा जिल्लाको एक ऐतिहासिक सांस्कृतिक स्थल पनि यस पाथिभरा मन्दिरलाई मान्न सकिन्छ। यस पाथिभरा मन्दिरको दर्शन गर्नका लागि धेरैभन्दा धेरै मान्छेहरू आउनुहुन्छ। यस मन्दिरमा मङ्गलबार र शनिबार विशेष भिड लाग्ने गरेको छ र हामीले भिडियोमा पाथिभरा मन्दिरको मूल देवी दर्शन गरिरहेका छौँ। सम्पूर्णले यस भिडियोलाई जय पाथिभरा माता लेखिदिनु होला र आउनुभएका भक्तजनहरूले त आउनु नै भएको छ, नआउनुभएका भक्तजनहरूले पनि आफ्नो मनोकाङ्क्षित फल पाथिभरा देवीलाई माग्नु नै होला। अहिले योभन्दा अगाडि मैले भिडियोमा पाथिभरा सहित शिव मन्दिर र पाथिभरा जाने बाटो के कस्तो रहेको थियो त मूल गेटबाट नै भिडियो बनाएको थिएँ। आजको यस भिडियोमा चाहिँ मैले श्री पाथिभरा मन्दिर मात्रको भिडियो बनाएको छु। अब केही दिन पछाडि म शिव मन्दिरको मात्र पनि भिडियो लिएर आउने नै छु। तसर्थ सम्पूर्णले श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला। र अहिले हामीले पाथिभरा मन्दिर दर्शन गरिसकेर बाहिर निस्किने क्रममा छौँ। अब हामी एकैछिनमा दर्शन गरिसकेर बाहिर निस्किहाल्नेछौँ र सम्पूर्णले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न भने नभुल्नु नै होला। र ज्योतिष धर्म सम्बन्धी र विभिन्न किसिमका मठ मन्दिरका भ्लगहरू हेर्न चाहनुहुन्छ भने अवश्य पनि यस युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन दबाउनुहोला। हजुरले बेल आइकन दबाउनु भएको खण्डमा यस भिडियोमा हालेका, यस युट्युबमा हालेका भिडियोहरू सर्वप्रथम हजुरले हेर्न पाउनु नै हुनेछ। अहिले हामीले बाहिरबाट पाथिभरा देवीको दर्शन गरिरहेका छौँ। हजुरलाई आजको यस भ्लग कस्तो लाग्यो त अवश्य पनि।
हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर यानि कि बताउन नभुल्नु नै होला। र हजुरले कमेन्ट बक्समा हजुरले भेट्नुभएको हजुरलाई लागेका प्रतिक्रियाहरू बताउनु भयो भने आगामी दिनमा आउने भिडियोमा उक्त कमी कमजोरीलाई आउन दिने छैन र अझै राम्रो भिडियो बनाउने छु। यति भन्दै आजको श्रृङ्खलाबाट म बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त।